जाडो महिनामा यसै पनि रुघाखोकी लागिरहने, त्यो के सबै रुघाखोकी नै निमोनिया हुन सक्छन् त? नमस्कार, म डाक्टर अन्वेष भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियनको रूपमा हाल बीएनबी हस्पिटल, आरबी डायग्नोस्टिक्स तथा चिरञ्जीवी हेल्थ क्लिनिकमा कार्यरत छु। सबैजसो, धेरैजसो, अझै म धेरैजसो समस्या बच्चाहरूलाई साधारण रुघाखोकी जुन सिम्पल भाइरल फ्लूहरू हुन सक्छ, तर अब निमोनिया भनेको चाहिँ अब बच्चालाई साधारण रुघाखोकी र मेरो बच्चा निमोनिया हो भनेर छुट्याउन सकिने 100% भन्ने त हुँदैन, तर प्रायः जसो साधारण रुघाखोकीमा ज्वरो 1 देखि 2 दिनभन्दा बढी आउँदैन। त्यसै गरी निमोनिया चाहिँ अलिकति लामो समयसम्म ज्वरो आउने हुन्छ। बच्चाले अरू ज्वरो नहुँदाखेरिको बच्चाको हाउभाउहरू, बच्चा खेल्ने, दौड्ने, उसको खानपिनहरूमा त्यति धेरै फरक पर्दैन साधारण रुघाखोकी हो भने। जबकि निमोनियामा हो भने बच्चालाई खानपान नै कम गरेर जाने, ज्वरो आइराख्ने, अत्याधिक ज्वरो आउने, बच्चा सुस्त हुने, ती समस्याहरू चाहिँ निमोनिया हुँदाखेरि बढी देखिन्छन्। अर्को अब तपाईँको बच्चालाई चाहिँ 2-4 दिन भइसक्यो रुघाखोकी लागेको, कम भएको जस्तो लाग्दैन, ज्वरो पनि आइराखेको छ भनेदेखि जहिले पनि नजिकैको अस्पताल, स्वास्थ्य संस्थाहरूमा गएर मेरो बच्चालाई निमोनिया त भएको छैन भनेर एकचोटि जचाउँदा सबभन्दा उत्कृष्ट हुन्छ। होइन, त्यहाँ जाँचेर यो चाहिँ होइन, साधारण रुघाखोकी मात्रै हो भने 2-4 दिन हेर्न सकियो। होइन, निमोनिया छ भनेर अगाडि नै पत्ता लाग्यो भनेदेखि खाने औषधिहरूले नै निको हुने सम्भावना बढी हुन्छ।